आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईहरुले थम्बनेल हेरेर नै गेस गर्न सक्नुहुन्छ हैन। अनि आज चाहिँ मैले शुद्ध अर्ग्यानिक च्याउ लिएर आएको छु साथीहरू। 4200 मिटर माथि फल्ने यो रातो च्याउ मैले चाहिँ सुकेकोमा लिएर आएको छु साथीहरू। यो चाहिँ हाम्रो हिमाली भेगमा मात्रै पाइन्छ। यस च्याउ चाहिँ हिमाली क्षेत्र बाहेक अन्त चाहिँ पाउन सकिँदैन साथीहरू। तपाईहरुले यदि पाइहाल्यो भने नै यो चाहिँ सुकेकोमा चाहिँ पाउन सकिन्छ। अनि मैले चाहिँ च्याउलाई मजाले भिजाएँ साथीहरू। च्याउलाई भिजायो भने चाहिँ अलिकति नरम पनि हुन्छ अनि भएको फोहोरहरू पनि निस्किन्छ हैन। अनि मैले भिजाएँ। अनि त्यस पछाडि चाहिँ मैले कराईमा चाहिँ तेल राखेँ साथीहरू हैन। तेल पनि ठिक्कले राख्नु होला, धेरै नराख्नु होला। तर यो च्याउ चाहिँ एकदमै मिठो हुन्छ क्या। अनि फर्स्टमा चाहिँ यसलाई चाहिँ हैन गार्लिक राख्ने, गार्लिक चाहिँ चप गरेको गार्लिक हुनुपर्छ। मैले अघि नै देखाइहालेँ हजुरहरूलाई। गार्लिक पनि अलिअलि रातो भएपछि चाहिँ यसमा चाहिँ प्याज एड गर्न सक्नुहुन्छ। मैले चाहिँ प्याज हैन छ्यापी रेडी बनाएको थिएँ। छ्यापीले चाहिँ अलिकति तपाईँको खानाको तरकारीको स्वाद बढाउँछ भनेर चाहिँ मैले छ्यापी रेडी बनाएर राखेको थिएँ। अनि छ्यापीलाई पनि अलिअलि रातो बनाइसके पछाडि चाहिँ जुन त्यो अघि च्याउ भिजाएको थियो त्यो च्याउलाई चाहिँ सट्ट पानी पखाल्ने। 3-4 चोटिसम्म पखाल्यो भने चाहिँ त्यहाँभित्र भएको माटोहरू सबै निस्किन्छ क्या, माटोहरू फोहोरहरू सबै निस्किन्छ। अनि चाहिँ मजाले च्याउलाई फ्राई गर्ने साथीहरू हैन, मजाले फ्राई गर्ने। अनि त्यसमा बेसारहरू हालिदिने, बेसारहरू हाल्ने, मजाले चलाउने चलाउने चलाउने, मजाले चलाउने हैन। अब यति गरिसके पछाडि चाहिँ थोरै पानी एड गर्ने साथीहरू, किनभने पानी हाल्यो भने चाहिँ तपाईँको डढ्दैन। अनि त्यस पछाडि मजाले छोपिदिने। फेरि ड्राई च्याउ फेरि अलिकति चाँडै पाक्दैन कि, टाइम लाग्छ। त्यसलाई छोप्दै चलाउँदै छोप्दै चलाउँदै थोरै पानी हाल्दै गर्दै गर्ने। अनि त्यस पछाडि अब आफूलाई के के एड गर्न मन लाग्छ त्यो एड गर्ने। मैले चाहिँ प्याजको त्यो हरियो प्याजको पत्ताहरू रेडी बनाएर राखेको थियो, त्यो हालेर चलाएँ मजाले। चलाइसके पछाडि त्यहाँ चाहिँ मैले गोलभेडा राखिदिएँ साथीहरू, गोलभेडा राखिदिएँ होइन। अनि त्यसमा नुनहरू एड गरिदिएँ। नुनहरू राख्यो भने चाहिँ अलिकति चाँडो पाक्छ क्या तरकारी, त्यसले गलाउँछ। अनि नुनहरू हाल्ने। अनि जिराको पाउडर पनि हालेँ साथीहरू एकैचोटि है। मैले अघि नै अब 2 लट छोपिसकेको थियो। अनि मिट मसला पनि थोरै राखिदिने, मिट मसला थोरै राखिदिने। अनि त्यहाँदेखि अब आफूलाई कस्तो कलर चाहिन्छ स्पाइसी होइन। अनि थोरै मैले चाहिँ रोगिनी मिर्ची पाउडर थोरै राखिदिएको छु त्यहाँनिर। अनि फेरि छोपिदिएँ। अनि छोपिदिइसके पछाडि 5-10 मिनट छोपेँ। छोपिसके पछाडि ढक्कन फालेर अनि फेरि चलाएँ साथीहरू। अब चाहिँ च्याउको अलिकति बास्ना चाहिँ एकदम राम्रो आइसकेको थियो, च्याउ पनि लगभग रेडी भइसकेको थियो। अनि मैले चाहिँ आफूले कति चाहिन्छ रस त्यति मात्रै राखिदिएँ, थोरै मात्रै। अब च्याउको तरकारी रेडी भइसक्यो साथीहरू। अब प्रोसेस हुन्छ ढिँडोको। मैले ढिँडोको लागि चाहिँ पानी अगाडि नै मैले बोइल गरेर राखिसकेको थिएँ होइन, पानी उम्लिसकेको थियो। अनि मैले कराईमा चाहिँ फेरि पानी राखिदिएँ। अनि पानी राख्ने बित्तिकै त्यो अघि नै बोइल भइसकेको थियो अलरेडी नै। अनि मैले पिठोहरू हालेँ साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु होला, ढिँडो कसरी बनाउने भनेर नै हजुरहरूले यहाँबाट सिक्न सक्नुहुन्छ होइन। ढिँडो अनि च्याउ, अब हजुरहरूले जुन करीको हेर्न मन लाग्छ मेरो भिडियोमा पुरै फुल राखिदिएको हुन्छ मैले साथीहरू, हेर्न सक्नुहुन्छ। ढिँडो मजाले चलाउने। अनि चलाइसके पछाडि चाहिँ यसलाई मजाले नै थिच्नुपर्छ क्या, ताकि डल्लो नबसोस् भनेर। अनि मजाले चलाउँदै गएपछि चाहिँ अनि ढिँडो आफै मजाले पाक्छ क्या। फेरि ढिँडो यसो चलाएर मात्र पाक्दैन साथीहरू, छोप्नु नै पर्छ। मैले चाहिँ लगभग 3-4 चोटिसम्म छोप्छु। ढिँडो रेडी बनाउन मलाई लगभग तपाईँको 30 देखि 40 मिनटको चाहिँ मलाई टाइम लाग्छ। हजुरहरूले नै ढिँडो बनाउने बेलामा चाहिँ यसो टाइम दिएर चाहिँ बनाउनु होला, पेट सेट केही पनि दुख्दैन साथीहरू। अलिकति छिट्टै बनाएर 5 मिनटभित्रै बनाएर खायो भने चाहिँ पेट दुख्छ। यसरी पकाएर खायो भने चाहिँ तपाईँको पेट दुख्दैन, हेल्थको लागि नै एकदमै राम्रो, सबै चिजको लागि राम्रो हो कोदोको ढिँडो। अनि त्यही भएर अब कोदोको ढिँडो रेडी भइसक्यो साथीहरू। अब एकचोटि छोप्छु अनि मजाले चलाउँछु, त्यस पछाडि चाहिँ मेरो ढिँडो रेडी हुन्छ साथीहरू। हजुरहरूले देखिहाल्नुभयो ढिँडो कसरी बनाउने भनेर। तपाईँहरूलाई यस्तै रमाइलो रमाइलो भिडियोहरू चाहिन्छ भने ढिडो दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि कसरी बनाउने भनेर त्यहाँ मैले फुल रेसिपी राखिदिएको हुन्छ साथीहरू। अब मेरो ढिँडो चाहिँ रेडी भइसक्यो साथीहरू। अब हामी एकैचोटि यता मुकबाङमा भेट्नुपर्छ। तपाईँहरूलाई यस्तै रमाइलो भिडियोहरू चाहिन्छ भने हामीसँगै जोडिनु होला साथीहरू। फेरि म अर्को भिडियो लिएर आउनेछु। आजलाई चाहिँ हामी एकैचोटि मुकबाङमा भेट्नुपर्छ। नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि आजको चाहिँ मैले एकदमै खतरा अर्ग्यानिक खानेकुरा लिएर आएको छु साथीहरू। अगाडिको भिडियो त हेरिहाल्नु भयो होइन, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म भिडियो अगाडि बढाउन गइरहेको छु होइन।
आज चाहिँ मैले लिएर आएको छु साथीहरू एकदम हिमाली भेगको चाहिँ हैन, 4100 4200 मिटर माथि चाहिँ फल्ने च्याउको तरकारी लिएर आएको छु मैले। ढिडो दाइले चाहिँ एकदम अर्ग्यानिक चिजहरू मात्र लिएर आउँछ कि साथीहरू हैन। अब 100मा 100 नभए पनि 70-80% चाहिँ मैले अर्ग्यानिकै लिएर आएको हुन्छ खानेकुराहरू। को कोले यो पहेँलो च्याउ खानु भएको छ कमेन्टमा बताइदिनु होला साथीहरू। मैले चाहिँ आज हैन फर्स्ट टाइम बनाएर खाएको, बास्ना चाहिँ एकदम कडकै आइरहेछ, हेरौँ ल साथीहरू। फर्स्ट बाइट चाहिँ हजुरहरूको लागि है त। ढिडो दाइले फलो गर्नु कारण चाहिँ त्यही हो साथीहरू, अर्ग्यानिक चिजहरू लिएर आउँछ ढिडो दाइले हैन। ढिँडो खानुको फाइदा चाहिँ साथीहरू होइन, 10 जना आए पनि डराउँदैन नि, फेरि खतरा बडी बन्छ क्या, टाइट बन्छ। भातको त काम छैन, भातको त बडी नै बन्दैन, लुते हुन्छ भात खाएको मान्छे चाहिँ। च्याउ त खतरा मिठो हुने नि, मासुभन्दा कम छैन क्या, मासै फ्लप हुन्छ च्याउको अगाडि।